स्थानीय र प्रदेश सरकार पनि जित्नुपर्छ, अनि मात्र हामीले डेलिभरी दिन सक्छौँ, अनि मात्र हामी तीन तहको सरकारमा राम्रो पर्फर्मेन्स गर्न सक्छौँ। सम्माननीयज्यूको स्ट्याटसलाई फर्केर हेऱ्यो भने साँच्चीकै हामी सङ्घमा एक्लो भएर हुँदैन रहेछ। त्यही भएर हामी एक्लो छौँ। अब हामी स्थानीय र प्रदेश सरकार पनि जित्नुपर्छ। उद्योगहरू सञ्चालनमा आएको छ, यसको मानकको बारेमा चाहिँ हामीले चर्चा गर्नुपर्छ कि पर्दैन? आयात मात्र गर्थ्यौँ, अब हामी निर्यात गर्ने। सिंहदरबार वैद्य खानाको जुन अब राम्रो प्रचार भइराखेको छ र कुनै जमानामा त्यो सबैभन्दा एसियाको सबैभन्दा ठुलो संस्था थियो, त्यसलाई फेरि हामीले त्यहाँ लगेर स्थापित गर्न सक्यौँ भने त्यसले नयाँ मानक पनि सृजना गर्यो नि। विगतदेखि सञ्चालनमा नआएका उद्योगहरू सञ्चालनमा आएको छ, यसको मानकको बारेमा चाहिँ हामीले चर्चा गर्नुपर्छ कि पर्दैन? स्थानीय र प्रदेशमा पनि हामीले जितिसकेपछि त्यो ऊर्जा डबल भएर जान्छ।
अब प्रधानमन्त्रीले दुखेसो पोखिरहनु भएको छ, म एक्लै छु भनेर, एक्लै लडिराखेको छु भनेर। किन एक्लो पार्नु भयो? तपाईँहरू 182 चाहिँ नि कहाँ जानुभयो के?
हामी साथमै छौँ। प्रधानमन्त्रीले त्यो अब विभिन्न मान्छेको ह्युमन इमोसन्स हुन्छ, के हुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन, तर as a party, as a सङ्गठन, एज अ सरकार पक्ष हामी एकै ठाउँमा छौँ। र तपाईँलाई मैले सुरुदेखि नै भनेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यस्तो दल हो कि दर प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नुपर्ने भएको छ। काहीँ सरकारले कमी कमजोरी गरेको खण्डमा हामी आफै नै सदनमा र बाहिर पनि यसको प्रतिपक्षको भूमिकामा गर्छौँ। जहाँ सरकारले राम्रो काम गरेको छ त्यसको खुलेर तारिफ पनि गर्छौँ, समर्थन पनि गर्छौँ। कोही एक्लो छैन, हामी सबैजना साथ छौँ। र एक्लो उहाँले किन पनि भन्नुभएको हो भन्ने लाग्छ भन्दाखेरि सङ्घमा हामी एक्लो छौँ। हेर्नुहोस्, अस्ति मन्त्री रावलले आएर संसदबाटै जवाफ दिन खोज्नुभयो, जवाफमा के भन्नुभएको थियो भन्दाखेरि सङ्घीय सुकुम्बासी समस्याको समाधान गर्नको लागि हामीले सङ्घले मात्र गरेर भएन, स्थानीय तह र प्रदेश सरकार चाहिँ हाम्रो छैन। त्यो नभएको कारणले पनि हामीले कैयौँ चिजहरू चाहिँ स्थानीयले जारी गर्नुपर्ने सूचनाहरू जारी नगरिदिएको। सो त्यो हिसाबमा हामी एक्लो छौँ, सङ्घमा एक्लो छौँ। अब आउने स्थानीय र प्रादेशिक चुनावमा हामी त्यहाँ पनि जितेर अनि हामी एज अ टिम काम गर्छौँ र समग्र स्थानीय, प्रदेश र सङ्घमा रास्वपाको सरकार भयो भने कोहीले कसैलाई एक्लो फिल गर्नै पर्दैन।
कस्तो मजाले मिलाउन सक्ने के तपाईँ होइन, त्यही भएर त नेता। तर उहाँ चाहिँ खासमा उहाँ चाहिँ थला पर्नु भएको चाहिँ तपाईँहरूकै आलोचनात्मक टिप्पणीले हो भन्ने छ क्या।
यथार्थ होइन। सम्माननीयज्यूलाई के थाहा छ भन्दाखेरि उहाँ काठमाडौँको महानगर हुँदै यहाँसम्म आउँदाखेरि उहाँलाई के थाहा छ भन्दा राजनीति कठिन यात्रा हो, राजनीतिमा आलोचना पनि हुन्छ, राजनीतिमा समर्थन पनि हुन्छ, राजनीतिमा अति देवत्वकरण पनि हुन्छ, अति दानवीकरण पनि हुन्छ। त्यो चाहिँ हामीले चिर्नुपर्छ। अति देवत्वकरण पनि गर्नु हुँदैन, अति दानवीकरण पनि गर्नु हुँदैन। त्यही भएर त हामीले सुसंस्कृत राजनीति भनेको। र अहिले मैले सम्माननीयज्यूको स्ट्याटसलाई फर्केर हेरेँ भने साँच्चीकै हामी सङ्घमा एक्लो भएर हुँदैन रहेछ। त्यही भएर हामी एक्लो छौँ। अब हामी स्थानीय र प्रदेश सरकार पनि जित्नुपर्छ, अनि मात्र हामीले डेलिभरी दिन सक्छौँ, अनि मात्र हामी तीन तहको सरकारमा राम्रो पर्फर्मेन्स गर्न सक्छौँ। र thank you, तपाईँहरूले पनि मलाई यो रियलाइज गरिदिनु भयो, हामी सङ्घीय सरकारमा एक्लै भएर पुग्दैन, अब स्थानीय र प्रदेश पनि हामीले जित्नुपर्छ। अब मेरो त 100% समर्थन भयो प्रधानमन्त्रीज्यूको।
जस्तो केही मानकहरू जसरी भत्किँदैछन् नि, मानकहरूले जीवित राख्छ कि कुनै पनि सत्तालाई, कुनै पनि शक्तिलाई, कुनै पनि विचारलाई, सबै थोकलाई। जस्तो केही मानकहरू बिस्तारै बिस्तारै जसरी भत्किँदै गइरहेको अवस्था छ नि, यसलाई कसरी हेर्नु भएको छ? जस्तो आजको ताजा ताजा हेर्ने हो भने के हो त्यस्तो मानक भन्नु होला? एक्लै एक्लै नभेट्ने भन्ने कुरा थियो, आज एक्लै एक्लै भेटघाट भयो होइन राजदूतहरूसँग। यस्ता धेरै कुराहरू छन्, चाहे त्यो सुकुम्बासीको व्यवस्थापनको कुरा होस्, चाहे चाहिने तपाईँको डेलिभरीको कुरा होस्, चाहे अन्य कुराहरू, मानकहरू एक एक गर्दै भत्किँदै गयो भने के होला?
I think मलाई त सब होइन, यसो होइन, एक्सप्रेस वेमा तपाईँले यस्तो धेरै खाल्टाखुल्टीहरू बनाएर राखिदिनु भएको छ नि, बिचबिचमा ब्रेक पनि लाउनुपर्छ, बिचबिचमा गाडी तलमाथि पनि घचघच्याउँछ, हुन्छ, त्यो सामान्य हो है।
एक्सप्रेस वेको ब्रेक, एक्सप्रेस वेमा कति ठाउँमा ब्रेक लाउनु पर्ला?
मैले आज पनि भनेको कुरा के हो भनेदेखि विगतको सरकारहरूले राम्रोसँग काम गरिदिएको भए हरेक वर्ष एउटै विषयहरू रिपिटेसन हुँदैन थियो र मानक सृजना गर्ने हामी नै हो र हामीले चाहिँ गलत मानकहरूलाई भत्काउँदै गइराखेको छौँ होइन।
नै आफ्नै मानकको कुरो गरेको मैले।
अनि अर्को कुरा मैले त्यसमा अब भनौँ न परराष्ट्र मन्त्रालयले के भन्छ र प्रधानमन्त्री कार्यालयले भेट गर्दै गर्दाखेरि उहाँले दिनुपर्ने कूटनीतिक नोटहरू जानकारी दिनुभएको छ भने त्यो मानक भत्काएको भएन। र अर्को कुरा चाहिँ के पनि हो भन्नुहुन्छ भन्दाखेरि नि हामीले काम गर्ने तौर तरिका फरक तरिकाले काम गर्न खोजेका छौँ भन्दा फरक तरिकाले खानु भनेको यो 10 वर्ष हामीलाई कस्तो नै आरोप लागेको थियो, वैकल्पिक राजनीति भनेको चाहिँ कुइनोले भात खाने हो भने होइन नि त। सो सरकार सञ्चालन गर्ने भनेको पनि सरकारभित्रै सरकारले आफ्नो सहजताको लागि आफ्ना केही कामहरू गर्नको लागि फरक व्यवहारहरू गर्नुपर्छ। कहिले सामूहिक भेटघाट हुन्छ, कहिले चाहिँ डिफ्रेन्ट इस्युज वाइज एक्लै एक्लै पनि भेटघाट हुनसक्छ। एक्लै भेट्यो भने नै मानक भत्क्यो भनेर हामीले त्यसरी लिनु हुँदैन। र राम्रो पक्ष, विगतदेखि सञ्चालनमा नआएका उद्योगहरू सञ्चालनमा आएको छ, यसको मानकको बारेमा चाहिँ हामीले चर्चा गर्नुपर्छ कि पर्दैन? थानथिलो भएर बसेको उद्योगहरू सञ्चालनमा आयो, त्यो राम्रो मानक हो कि होइन?
त्यो त गर्छौँ भनेकै हो, त्यो त गर्छौँ भनेकै हो, गर्नै पर्थ्यो।
जस्तो म त किसानको छोरी पनि भएको भएर अझ मलाई किसानप्रति अझ बढी प्रेम छ, अझ बढी माया छ। दुध डिडिसीले अहिले उत्पादनले किसानहरूलाई मूल्य पनि दिन सकिरहेको छ। नगरकोटको चिज फ्याक्ट्री पनि सञ्चालनमा आउने भनिएको छ र यहाँको घिउ अब हामी चाइनासम्म पनि एक्सपोर्ट गर्ने भनेको छौँ। भनेपछि यो मानक भत्काको हामीले चर्चा गर्नुपर्छ कि पर्दैन? किनभने हामी आयात मात्र गर्थ्यौँ, अब हामी निर्यात गर्ने। र छुर्पी नेपालको छुर्पी नै यति राम्रो छ र डिडिसीले पनि त्यो गर्छु भन्यो। त्यस्तै औषधिको पनि त्यही हिसाबले आइराखेको छ। त्यस्तै गएर आयुर्वेदको अल्टरनेटिभ मेडिसिनको कुरा गर्छौँ हामी, अहिले त झन् वेलनेसको कुरा गर्छौँ, पोजिटिभ हिलिङको कुरा गर्छौँ। त्यसमा हाम्रो सिंहदरबार वैद्य खानाको जुन अब राम्रो प्रचार भइराखेको छ र कुनै जमानामा त्यो सबैभन्दा एसियाको सबैभन्दा ठुलो संस्था थियो, त्यसलाई फेरि हामीले त्यहाँ लगेर स्थापित गर्न सक्यौँ भने त्यसले नयाँ मानक पनि सृजना गर्यो नि। कहिलेकाहीँ पुरानो मानक भत्काएर नयाँ मानक स्थापित गर्नुपर्छ, त्यसले चाहिँ नयाँ अपर्च्युनिटी नै क्रिएट गर्छ। अनि यो कुराको लेसन चाहिँ म कहिलेलाई दिन चाहन्छु भन्दा बाबुराम भट्टराईले यो सडक भत्काउँदै गर्दा त्यो एम्बेसडर होटल तपाईँहरूलाई याद होला होइन, मलाई त्यहाँ राखेको फ्लेक्स जहिले पनि मन पर्थ्यो के। जसो सबैले सडक भत्काएको विरोध गर्दै गर्दाखेरि त्यो होटलको अगाडिपट्टि एउटा फ्लेक्स राखिएको थियो जुनमा चाहिँ every challenges will bring new opportunities भनेको थियो के। सो हाम्रो लागि हरेक नयाँ च्यालेन्जले नयाँ सम्भावनाहरू बोकेर आएको छ। यस्ता सम्भावनाहरूलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ र हामी एकै ठाउँमा छौँ, समग्र रूपमा यसलाई हामीले पोजिटिभली डिल गरेर अगाडि बढाउन सक्छौँ। र मेरो आशा के हो भने 84मा यो आज तपाईँहरूले सोधेका प्रश्नहरू रिपिट गर्नु नपरोस्। एक वर्ष हामीलाई ठ्याक्कै काम गर्ने मौका हाम्रो बजेटमा हामीले हाम्रो ढङ्गले काम गर्न पाएपछि यस्ता विषयहरूमा कति कुराहरू चाहिँ रिपिट गर्नु नपरोस् भन्ने हो। र म त्यो पोजिटिभ भावमा छु र त्यो ऊर्जा कायम रहन्छ, हामी सबैजनाको नि कायम रहन्छ, पार्टीको पनि, प्रधानमन्त्रीको पनि र क्याबिनेट मिनिस्टर सबैको पनि रहन्छ। र सम्भवतः स्थानीय र प्रदेशमा पनि हामीले जितिसकेपछि त्यो ऊर्जा डबल भएर जान्छ।
अब टुङ्गाउँदै गर्दा तपाईँको समितिमा आएर टुङ्गाउनु पर्यो। तपाईँहरूले अस्ति जुन किसिमले 3वटा अन्तर्राष्ट्रिय संस्थाहरूले त्यो न्यायाधीश नियुक्तिको विषयलाई लिएर अनि न्यायाधीशलाई हटाइँदैछ भन्ने किसिमले चाहिँ प्रश्न गरे, त्यो विषयमा तपाईँहरूले चाहिँ नि हाम्रो सार्वभौमिकतामाथिको त्यो हस्तक्षेप हो भनेर भन्नुभयो र स्पष्टीकरण सोध्ने काम पनि गर्नुभयो। कतिपयले भन्नुभयो यो नमिल्ने कुरा हो, यो संसदीय समितिको दायराभित्र पर्ने कुरा होइन भनेर पनि भन्नुभयो। त्यो दायरा के थियो त्यो आफ्नो ठाउँमा छ, तर कतिपयले के पनि तुलना कहाँ गरे भने यसलाई प्रधानमन्त्रीले चाहिँ नि भारतको भूमि पनि हामीले धेरै ठाउँमा मिचेका छौँ भनेर बोल्नु भएको थियो, त्यसलाई र यसलाई जोडे क्या सार्वभौमिकतासँग, कुन चाहिँ हो बढी भनेर।
यसो छ, यो दुईटा होइन, दुईटा फरक विषयलाई जोड्नु भएन। अब अहिले तपाईँले जुन प्रश्न रेज गर्नुभयो र जुन मेरो समितिकोमा सोध्नु भएको थियो र समितिको सभापतिको हैसियतले त्यही दिन पनि सायद सम्भवतः जवाफहरू त आइसकेको थियो, तर फेरि पुष्टिकरण गर्दै गर्दाखेरि चाहिँ नेपालको भूमिमा आएर विदेशी संस्थाहरूले काम गर्न पाउँछ, तर विदेशी संस्थाहरूले काम गर्दै गर्दाखेरि उनीहरूलाई कुन ऐनबाट गाइड हुन्छ, उनीहरूले के के काम गर्ने सबै निर्देशित हुन्छ र त्योभन्दा माथि गएर न्यायालयमाथि प्रश्न उठाउने, स्वतन्त्र न्यायपालिकामा सरकारले त हस्तक्षेप गर्नु हुँदैन भन्ने धारणा राख्ने म व्यक्तिगत रूपमा पनि र समितिमा या पार्टीगत रूपमा पनि हामीले त्यो धारणा राख्छौँ भन्दा कुनै विदेशी एनजिओ या आइएनजिओले चाहिँ त्यस्ता किसिमका प्रेस विज्ञप्तिहरू निकालेर तरङ्गित गराउने र स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गर्न हुँदैन भन्ने एक नम्बर। दोस्रो नम्बर, उहाँहरूसित सूचना थियो, उहाँहरूलाई त्यस्तो छ, सरकारको तर्फबाट त मान्य मन्त्रीज्यूले खण्डन गरिसक्नुभयो र उहाँहरूसित त्यस्तो सूचना थियो भने त हामी सरकारलाई निर्देशन दिन्थ्यौँ नि त। उहाँहरू समितिमा आएर र उहाँहरूले चाहनु भएको भए समितिमा आएर उहाँहरूले बोलेर ल यो सूचना छ, हामीलाई क्यामेरा बाहिर राखिदिनु, हामी सबै तपाईँलाई समितिलाई चाहिँ बताउँछु भन्दा उहाँहरूले त्यो अपर्च्युनिटी पनि गुमाउनु भयो। र उहाँहरू जुन दिन समितिमा आउनु भएन त्यही दिनै एउटा के कुराको स्थापित भयो भने उहाँहरूले चाहिँ त्यो बुद्धि विलासको लागि, सार्वजनिक खपतको लागि जुन प्रेस स्टेटमेन्ट निकाल्नु भएको थियो त्यो खारेज भयो। उहाँहरूसित केही पनि सबुत प्रमाण थिएन, त्यो कारणले गर्दाखेरि उहाँहरू उपस्थित पनि हुन सक्नु भएन र समितिलाई केही पनि दिन सक्नु भएन। र अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि तपाईँले फर्केर 2023 मा गएर हेर्नुभयो भने सत्यनिरूपणको विषयमा पनि यही तिनवटा समितिले राष्ट्रिय सहमति गरेर ऐन जारी गर्दै गर्दा र भिक्टिम पार्टीले पनि स्वागत गर्दै गर्दा यही तिनवटा संस्थालाई चाहिँ के परेको थियो त्यत्रो विरोध जनाउनलाई। सो तपाईँहरूले कहिलेकाहीँ इतिहासलाई पनि हेरेर यो विषयलाई जोड दिनुभयो भने कहिलेकाहीँ इन्टेन्टै गलत पनि हुनसक्छ र हामी त्यसमा सजग रहनुपर्छ। नेपालको आन्तरिक मामिला, राजनीतिक मामिला नेपालको हो, नागरिकको हो, यो कुरामा क्लियर छ। हेर्नु, यसमा दायाँ बायाँ केही छँदै छैन र समितिले आफ्नो जुरिस्डिक्सन, न्यायको क्षेत्र आफ्नो जुरिस्डिक्सनभित्र रहेर काम गरेको हो र आफ्नो जुरिस्डिक्सन राम्रोसित थाहा छ। प्रतिनिधि सभा नियमावलीले भनेछ, संविधानले पनि भनेको छ। सो हामी कानुन मान्ने, विधिको शासन मान्ने भएको हिसाबले हाम्रो जुरिस्डिक्सन के हो, हामी जुरिस्डिक्सनभित्रै रहेर काम गरेका छौँ। र कहिलेकाहीँ अझ त्यहाँ विज्ञ आउनु भएको थियो, उहाँहरूले त केसम्म भन्नुभयो भने तपाईँहरू समितिमै आफ्नो जुरिस्डिक्सन चाहिँ खुम्चाउन खोजिरहनु भएको छ, समितिले त जुरिस्डिक्सन फराकिलो बनाउनुपर्छ, नभएको जुरिस्डिक्सन पनि खोज्नु भन्नुभएको थियो। हाम्रोमा त भएको जुरिस्डिक्सन हो। र तपाईँलाई म एउटा एकदमै सूचना दिउँ, तपाईँहरूलाई थाहा पनि होला, यो संसदीय रिपोर्टिङमा सायद सम्भवतः 3-4 वर्ष अगाडि होला यही कानुन न्याय तथा मानवाधिकार समितिमा सर्वोच्च अदालतको फैसलाको विषयमा या सर्वोच्च अदालतको फैसला सर्वोच्च अदालतको विषयमा कुनै मान्यज्यूले प्रश्न उठाउँदै गर्दा आधा घन्टाभित्रमा उहाँको समिति चेन्ज भएको दृष्टान्त पनि छ। उठाउनै नहुने। हामीले त 4 घन्टा स्वतन्त्र न्यायपालिका, न्यायपालिका रिफर्म र न्यायाधीशहरूको आचरणबारे पनि छलफल गरेका छौँ। भनेपछि हामीले मानकहरू त यस्ता यस्ता सृजना गर्दैछौँ जसले गर्दाखेरि तपाईँ हामीले भोगेको दुःख स्वतन्त्र न्यायपालिकामा गएर नठोकियोस् भन्ने हो। र हाम्रो रास्वपाको या मेरो एज अ सभापति मेरो व्यक्तिगत तहमा के हो भन्नुहुन्छ भने हामी स्वतन्त्र न्यायपालिकाको पक्षधर हो। सरकारलाई पनि हस्तक्षेप गर्न दिन्नौँ, बाहिर विदेशी निकायलाई पनि हस्तक्षेप गर्न दिन्नौँ।
यिनीहरूले नोटिसमा राख्छन् कि भन्ने चाहिँ लागेको छ छैन काहीँ कतै संस्थाहरूले
राखे के नै हुन्छ र, किनभने हामीले देश हो सबैभन्दा पहिला, देशभन्दा माथि गएर के पनि छैन भनिसकेपछि मलाई आजको दिनमा र कानुनले जे दिएको थियो र देशकोलाई शिरमा राखेर गर्दाखेरि संसदीय समितिमा त्यति कुरा चाहिँ गर्न सक्नुपर्छ भन्ने, बाँकी कसले नोटिसमा राख्नुहुन्छ फिल फ्री।
हुन्छ, धन्यवाद।
हस् हस् हस्, thank you.
यो अन्तमा एउटा चाहिँ यो राज्य व्यवस्था समितिको सभापति।